होइन, म 2028 सालमा जन्मे पाल्पा जिल्लाको त्यति बेला यामगा गाविस को गुवा भन्ने ठाउँमा जन्मे 2028 सालमा। म 2046 सालमा एसएलसी दिइसकेपछि म चाहिँ अध्ययनको सिलसिलामा बुटवल आएँ र बुटवल आइसकेपछि अब विभिन्न चाहिँ हामी अब त्यति बेला 46 सालको उसमा पैसाको अति महत्त्व थियो। अब हामी चाहिँ विभिन्न अब बिहानमा कलेज जाने र दिउँसो चाहिँ मजदुरी गर्ने गर्दै अनि त्यसपछि म 2047 सालमा बुटवल औद्योगिक क्षेत्रमा म चाहिँ वैशाखदेखि म यहाँ काम सुरु गरेँ। त्यति बेला मालती इन्डस्ट्री प्राली थियो। त्यति बेलाको सञ्चालकमा दलबहादुर थापा प्रत्यक्ष रूपमा यो उद्योग चाहिँ हेर्नुहुन्थ्यो। यहाँ डम्बरदेव बर्याल जो मेरो भिनाजुको नाताबाट म यहाँ बुटवल आएँ र मैले यहाँ औद्योगिक क्षेत्रमा काम गर्ने र बुटवलको वाणिज्य क्याम्पसमा पढ्दै म काम गर्दै गरेँ। 2045 सालसम्म, 47 सालदेखि 2055 सालसम्म यो उद्योगमा म कार्यरत भएँ र विविध कारणले बन्द भइसकेपछि 55 सालमा मैले आफूले जानेको मास्टरको छोरो मास्टरै भए जस्तै गरी उद्योगमा काम गरेको र मैले पनि यो नेपालमा केही गर्नुपर्छ, रोजगार सिर्जना गर्नुपर्छ भन्ने केही एउटा चाहिँ हुटुटी लिएर चाहिँ म चाहिँ यहाँ झरेको थिएँ। र त्यही अनुसार नै मैले 55 सालमा टङ्क कँडेल, गमप्रसाद रेश्मी, बलबहादुर थापा र मैले चाहिँ उहाँहरूलाई एउटा चाहिँ पार्टनरको रूपमा उहाँहरूलाई लिएर आएर यो क्षेत्रका एउटा चाहिँ अलिकति चाहिँ परिचित व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूलाई लिएर आएर हामी पार्टनरको रूपमा 2055 सालदेखि हामी चाहिँ यो उद्योग चाहिँ सुरु गऱ्यौँ। आज 82 सालसम्म आइपुग्दाखेरि यसले धेरै राम्रो चाहिँ अब धेरै चाहिँ कामहरू चाहिँ गरिरहेको छ। नेपालको लगभग चाहिँ 76, 75, 76 जिल्लामा चाहिँ यो 77 जिल्लामा चाहिँ यो हाम्रो चाहिँ मालहरू चाहिँ जान्छ। सबै सेक्टरमा चाहिँ हाम्रो चाहिँ मालहरू पठाउँदै गर्दा विशेष गरी चाहिँ कृषिलाई बढी फोकस गरेर हामी चाहिँ वस्तु उत्पादन गरेको अहिले मैले कुरा जाहेर गरिसकेँ। र यसले यो काम गर्दै गर्दा मलाई एउटा आत्मसन्तुष्टि पनि के भएको छ भने राज्यले ठुलो धनराशि खर्च गरिरहेको छ एउटा चाहिँ फोहोर मैला व्यवस्थापन गर्नको लागि भने त्यो काम चाहिँ हामीले गरेका छौँ, हामी जस्ता उद्योगीले गरेको छ। राज्यले हाम्रो कुरा र हाम्रो गुनासो नसुने पनि हामीले एउटा राज्यको लागि त एउटा काम त एउटा चाहिँ यसबाट आएकै आउने मुनाफा हामीलाई चाहिँ आर्थिक उपार्जनको लागि पनि एउटा चाहिँ त्यो एउटा सपोर्ट त हुँदै गयो आफ्नो लागि, तर पनि राज्यको लागि चाहिँ ठुलो चाहिँ एउटा यो चाहिँ फोहोर मैला व्यवस्थापनको लागि चाहिँ हामीले काम गरेका छौँ भन्ने जस्तो मलाई लाग्छ।